म आइपुगेँ फेरि पनि। अब तिमीहरूलाई रमाइला रमाइला कुरा भेट्ला फेरि हुनै पर्यो। अब यत्रो दिन कहाँ हरायो दाइ भनेर भन्यो होला पक्कै पनि। गर्छन्, माया गर न त मलाई। अब तिमीले माया देखायो भने नयाँ नयाँ किसिमको भिडियो त ल्याउन मन लाग्छ। अब तिमीहरूलाई थाहा छँदैछ, हेर रमाइलै छ जिन्दगी, रमाइलै गर्न पर्यो।
के हो?
अनि अहिले देशको अवस्था के छ तिमीलाई थाहा होला नि। लेटेस्ट के भइरहेको छ भन्दाखेरि काठमाडौँमा ल बस्नु पर्ने त काठमाडौँ रहेछ। तेरो दाइ पनि यत्रो दिन कहाँ गयो भन्दाखेरि काठमाडौँ गएको थियो। जाउन त काठमाडौँ किन हो, यसो शिक्षकहरूको हडताल छ अरे, हडतालको रमाइलो पनि हेरौँ, नाचगान हेरौँ, दुई चारवटा भिडियो खिचेर लिएर आएर तिमीहरूलाई पनि देखाउँ भनेर गएको हो। रमाइलो हेर्दा हेर्दा भिडियो त खिचेको त डिलिट भएछ, ल्याउनै पाएन, देखाउनै पाएन, कम त चित्त दुखेछ। रुनु मन लाग्यो यो सुन्दा, तिमीलाई सुनाउँदाखेरि। तर पनि अब के कसो भयो भन्ने कुरो त मेरो त दिमागमा ताजै छ। अब सुनाउँछु, अब सुन हेर त तिमीहरू देखे होला शिक्षकको रमाइलो। काठमाडौँमा हुन पनि वर्षौँ दिनदेखि पढाइरहेको शिक्षकहरू अब कहाँ रमाइलो गर्ने, के रमाइलो गर्नु। काठमाडौँमा आहान अब प्रतिभा देखाएछन्, देखाउनु पर्छ। यस्ता गजब गजबका टिचर रहेछन्, ओहो कति मिठा मिठा गीत गाउन जाने हुन्, नाच पनि त्यस्तै छ, अनि जादु पनि त्यस्तै देखाछन्, कविता त्यस्तै छ। ओहो टिचरहरू यस्ता गजब गजबका टिचर भएर त विद्यार्थी नेपालको मान्छे गजब गजब निक्लिएको छ। अनि सर टिचरको आन्दोलन मात्रै कति हेर्ने हो भनेर फनक्क त फर्केको त फेरि उता राजावादीको आन्दोलन, राजा चाहियो राजा चाहियो राजा चाहियो, ए ठोक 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 भन्छन् फेरि उतातिर। ओहो राजावादी र अब गणतन्त्रवादी भिडन्त भइरहेको छ, त्यो पनि हेरियो लफडा। एउटाले राजा चाहियो भनेको छ, अर्कोले किन चाहियो, त्यहाँ आन्दोलन छ। पहिला पहिला ढुङ्गा मुढा हान्छन् कि भनेको त फुल दिने अरे, फुल दिइरहन्। म र एउटा केटीले धन्नै मलाई फुल दियो कि।
के हो?
अनि फेरि यतातिर फर्क्यो, कुलमानलाई किन हटाएको, कुलमान चाहियो, त्यता आन्दोलन त्यहाँ नि गरी हेर्यो, कुलमान त चाहिन्छ, लोड सेडिङ त हुन्छ नि।
न बोलीको ढङ्ग छ, न चाहिँ न परो कुनै चाहिँ शब्द राम्रो छ हैन। त्यो त बोलीको ढङ्ग हेर्नु त।
आजभोलि लोड सेडिङ अलि भएको छैन, लाइन काट्या मात्रै हो, बिजुली मर्मत भइरहेछ। हाम्रोतिर त बिजुली मर्मत भइरहन्छ, लोड सेडिङ चाहिँ भएको छैन है।
के हो?
अनि अलि उता फर्क्यो फेरि सहकारी पीडितहरूको आन्दोलन, ल त्यहाँ पनि त्यस्तै भइरहेछ। अब अलि उता गयो, ल बालेनको ऊ, ल बालेनले यसो गर्यो, भत्का यहाँ भत्का उहाँ भत्का, बालेनले यस्तो उस्तो, फेरि बालेनको छ फेरि त्यतातिर। अलि उतातिर फेरि गयो, अरू सानोतिनो मुद्दाहरू यताउता लफडा। काठमाडौँ त रमितै रमिता मात्रै रहेछ। हामी यो नयाँ ठाउँबाट जाने मान्छेलाई त यताउता हेरेर अल्मलै परिदो रहेछ
के हो?
होइन। अब कति रमिता मात्रै हेऱ्यो, यसो एयरपोर्टतिर हेरौँ न त, हाम्रो अब त्रिभुवन विमानस्थल कस्तो छ भनेर गएको त त्यहाँ फेरि
जति साउदी अरब, नेताको खल्तीमा 14 अरब, युवा जति साउदी अरब, नेताको खल्तीमा 14 अरब, युवा जति साउदी अरब।
रुवावासी नेपालमा केही गर्न सकिएन भन्दै सब विदेश झोला बोकेका छन्, हिँडेका छन् होइन। साँच्चै यो देशमा बस्ने वातावरण छैन कि के हो? युवा जाति सबै विदेश, एउटा प्लेन खाली छैन। मलाई एकैछिन सोचेर बस्दा त आँसु आयो, धन्न रुमाल थियो र आँसु पुसेँ। अनि हेऱ्यो एयरपोर्टतिर त खाडी मुलुकतिर जाने मान्छे जाने, छोड्न जाने कोही छैन, लुगुर लुगुर एक्लै गएन, त्यस्तो गरेन। कोही त आफै दुई चारचोटि आएको भनेछन्। अस्ट्रेलिया, अमेरिका, क्यानाडा बस्यो भने त जनता आएको कि के हो? चाहिने त त्यही प्लेनमा हो। फेरि अस्ट्रेलिया अमेरिका जाँदा 20-25 जना किन छोड्न जानु पऱ्यो जन्ती गए जस्तो। दुबई कतार पनि कमाउनै जाने, अस्ट्रेलिया अमेरिका कमाउनै जाने हो, कति भेदभाव हो। ल त्यहाँ पनि अब फेरि कोही फेरि भिसा बल्ल बल्ल लाछ हो, रोइरोइरहेछ, भित्रभित्र आत्मा खुसी छ, यो देश छोड्न पर्यो, यो देशमा गरी खान केही गाह्रो छ भन्दै मान्छेले पनि उहाँ एयरपोर्ट जाँदा आँसु झारेर यो देश छोड्न पर्यो ओहो भने फोटोमा आँसु झारेर रोहन। अब कोही अब चेत्या चप्पल चेत्याको झोला छिलाएर गएका छन्, त्यहाँ देखिसक्नु छैन, हेरिसक्नु छैन त्यहाँको अवस्था त्यहाँ लाग्यो। साँच्चै मेन टपिक। अनि शिक्षकको आन्दोलनमा शिक्षकले त शिक्षा मन्त्रीलाई त राजीनामा दिन लगाएछ नि त। मन्त्री कसले बनायो हामी जस्तो शिक्षकले, मन्त्री कसले खुसाउँछ हामी जस्तो शिक्षकले भन्थे, खुस्कारै छोडे। यो कुरो चाहिँ मान्नुपर्छ है। यो चाहिँ गरे है, आँट चाहिँ देखा है। अहिलेका शिक्षा मन्त्री फेरि अर्का आएछन्, यिनको एकैछिन हेरौँ न रमिला। यिनी पनि बोल्ने मात्रै पनि गर्ने त खासै होइन, के गर्लान् र। यिनी पनि दुई चार दिन विवादमा आउँछन्, राजीनामा दिन्छन्, एकचोटि संसद भइयो अनि मन्त्री भइयो, हारेर आएको गऱ्यो नि त, हारेर पनि अब समाजवादीतिरबाट संसद भए, अब मन्त्री पड्काएका छन्, शिक्षा मन्त्री पड्काउँछन्, गर्ने यिनले केही होइन। पछि यिनको पनि विवाद आउँछ, के आउँछ, प्याट्ट राजीनामा दिन्छन्, जान्छन्। अनि अर्कोचोटि चुनावमा त्यस्तै हो जित्नलाई एकचोटि रहर पुऱ्याउला ती पनि मन्त्री बनेर के भनौँ त तिनीलाई, त्योभन्दा के भनौँ, देशको अवस्था यस्तो छ खै। अनि प्राइभेट स्कुल त खुल्ला छ, फेरि प्राइभेट स्कुलका मान्छे कहाँ कहाँ हुन्, यही देशका जनता त होलान् नि, होइन र? सरकारी स्कुल बन्द, यसो पनि केही छ है। दुःख लाग्ने कुरा के हो भन्दाखेरि त्यो स्कुलको आन्दोलनमा हेरेको कोही अपाङ्ग टिचरहरू देख्दाखेरि मनै कटक्क खाँदो रहेछ के। अब त्यो हालतमा पीडा कति छ र खास भन्ने हो भने शिक्षकहरूमा पनि छ, धेरै किसिमका शिक्षकहरूलाई पनि समस्या छ, पीडा छ, हेर्ने दृष्टिकोण फरक छ। त्यहाँ मैले एउटा अन्तर्वार्ता पनि हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला, हेर्नुहोस् त त्यो शिक्षकको कुरा, त्यत्रो बाटो हिँडेर जानुपर्छ, स्कुलमा गएर हेर्ने दृष्टिकोण फरक छ, फरक हुन्छ भन्छन्। हो, खास असली पीडा भनेको त्यो कुरा कसले ल्याउने हो, कसले सुनिदिने हो? अनि आखिरीमा शिक्षकहरू पनि आन्दोलन त गरे, छोरछोरी चाहिँ कहाँ पढाउँछन्? सरकारी स्कुलमा पढाएका छन् कि प्राइभेट स्कुलमा पढाएका छन्, त्यो कुरो पनि यसो जान्न पाए हुने हो। बजारतिरका शिक्षकहरू चाहिँ यसो सरकारी स्कुलमा पढाएका छन्, झाला टारेका छन्, अरू व्यवसाय गरेका छन्, जग्गाको कारोबारमा फुर्र दौडाएका छन्, गरेका छन्। नतिजा त्यही हो। फेरि अलिक ध्यान दिनु पऱ्यो नतिजातिर, आफ्नो माग मात्रै गरेर त भएन, नतिजा पनि राम्रो त गर्नु निकाल्न पर्यो। गाउँतिरका टिचरहरू फेरि घरपाई मिलाएका छन्, बिहान बेलुका घरको काम गरेका छन्, दिनभरि स्कुल गएका छन्, नतिजा त्यही हो। पढाउने बेलामा राम्रो पढाइ भनेको बोर्डिङमा भन्छन्, अब बोर्डिङमा पनि अब त्यही त हो, तिनवटा इक्जामसँग आलु आउँछ, तिनवटा इक्जामसम्म, चारवटा इक्जाममा ए प्लस आउँछ,
होला के हो?
बाउआमा मक्ख। पढाइ भन्ने पनि कतै छैन। प्राइभेट बोर्डिङमा चाहिँ प्राइभेट बोर्डिङमा पढाएको छु, पैसा खर्च गरेको छु, जति ट्युसन पढाए पनि खर्च त्यही हो। आखिरीमा पढेर भ्याएपछि के छ त नि हातमा सिप? काम गर्न जाँदाखेरि केही कामको सिप छ? ल हेर्नुहोस् त, अस्ति मैले हाम्रो प्रधानमन्त्रीको इन्टरभ्यूमा सुनेको, ल जागिर लगाइदिनु पऱ्यो बा भन्दै गएछन्, के सिप छ त नि? ल सोल्टी होटेलमा काम छ, होटेलको काम आउँछ? आउँदैन नि।
त्यो एउटा गार्मेन्टमा काम छ त्यहाँ आउँछ, आउँदैन नि। हामी त पढ्यौँ, पढ्ने मात्रै काम हो, व्यवहारिक शिक्षा ल्याउनु पर्यो। व्यवहारिक शिक्षा पढेपछि त्यो काम गर्न सक्नु लाग्यो। अहिले नेपालको शिक्षा के छ? पढ्यो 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 पढ्यो, सर्टिफिकेट थोपार्यो, लास्टमा अस्ट्रेलिया, अमेरिका, क्यानाडा लायो भने नभने दुबई कता जिन्दाबाद। नेपालमा केही भएन भन्यो, यता र उता बुरुक्क गऱ्यो, यस्तै छ ल केटा हो। ल काठमाडौँमा चाहिँ रमाइलो छ, काइदा छ, रमाइलो हेर्न मन छ नि काठमाडौँ जाऊ है। ल यो हाम्रो शिक्षकको आन्दोलनपछि फेरि अरू कसको आन्दोलन आउँछ, सुरु भइसकेछ भित्रभित्र। अब डक्टरको आन्दोलन होला, अब कर्मचारीहरूको हुँदा हुँदा मैले सुनेको यातायात व्यवसायको पनि आन्दोलन हुन लागेको अरे।
होला के हो?
अब काठमाडौँमा आन्दोलन मात्रै छ, गाडी चलाउन पाउँदैनन्, कर तिर्नै पर्यो, गाडी भाडा तिर्नै पर्यो, गाह्रो छ। ल यस्तै गडा फेरि काठमाडौँ गयो भने अरू अरू सुनाउँला, अरू छुटपुट के के छन् त्यहाँ कमेन्टमा लेखा गरौँला। जे नयाँ शिक्षा मन्त्री आएछन्, यिनको काम हेरौँ। यिनले त गर्ने त केही होइन, नेताहरू पनि विपक्षी पार्टीहरू पनि बुरुक बोल्ने मात्रै हुन्, खैतरी गरेको। यत्रो 21-22 दिन भइसक्यो, ए एउटा सुन न यार, सुन्दै यिनीहरूको माग पनि गाह्रो छ यो देशमा। ल फेरि धेरै बोल्यो भने समातेर लाने हो कि बोल्न पाइँदैन भन्छन्। गणतन्त्र हो, गणतन्त्रमा त बोल्न पाइन्छ है, फेरि समात्न पाइँदैन। भिडियो मन पर्दैन हेऱ्यो, यस्तै यस्तै छ देशमा, क्यार हो त नि केटा हो। ल जे छ त्यसमा रमाऊ, हातमा सिप भयो भने पनि भोलि दुःख पाउँदैनौ। पार्टीको झन्डा बोकेर झोले चाहिँ नबन, तिमीहरू झोले बन्यो भने हिजो झोला बोकेर झोले बन्दाखेरि आज यही शिक्षकहरूले पनि दुःख पाएको हुन्। अझै पनि कति झोले शिक्षकहरू त्यहीँ छन् होला, झोले शिक्षकहरूले पनि विचार गर्नु पर्यो बेलैमा, माग मात्रै पुरा गरेर भएन, सबै शिक्षकलाई भनेको होइन। यहाँ झोलेहरूले गर्दाखेरि पनि यो दुःख पाएका हुने शिक्षकहरूले आफ्ना मान्छे भर्ना गर्ने के गर्ने। ल यस्तै हो, झोला बोक्ने काम बन्द। ल मेरो अहिलेको भिडियो यस्तै छ। अब जति बनाए पनि जतिखेर आएको त्यस्तै हो।